र उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष अर्जुन प्रसाद चौरागाज्यू, वंशगोपाल ड्यासमा आसीन वंशगोपाल उच्च माविका व्यवस्थापकका अध्यक्ष श्याम प्रसाद श्रेष्ठज्यू, त्यस्तै गरी मकवानपुर जिल्ला तेक्वान्दो कार्य समितिका सचिव विक्रम लामिछानेज्यू, त्यस्तै गरी अभिभावक सङ्घबाट अभिभावकबाट पाल्नुभएका हाम्रा ध्रुव प्रसाद लामिछानेज्यू, प्रसाद तिमल्सिनाज्यू लगायत यहाँ पाल्नुभएका समस्त अभिभावक, खेलाडी, गुरुवर्ग सबैलाई मेरो न्यानो अभिवादन। ताइक्वान्डोमय ताइकुन भन्न चाहन्छु।
खै ताली बजाएको भाइ, ताली।
सर्वप्रथम त ताइक्वान्दो, सम्भवतः मेरो ताइक्वान्दोको बारेमा एउटा सानो जानकारी गराउन चाहन्छु। म एउटा जिल्ला ताइक्वान्दो सङ्घको अध्यक्ष भएको नाताले ताइक्वान्दोको सानो जानकारी दिनै पर्ने हुन्छ। यो खेल तपाईँको दक्षिण कोरियाबाट भित्रिएको खेल हो र यो तपाईँको चाहिँ मकवानपुरमा 2046 सालमा दिलीप राज थला गुरुले नै भित्राउनु भएको र त्यो बेलामा सर्वप्रथम हामी यत्रो यत्रो म पनि थिएँ त्यो बेलामा 0.25 केजीको थिएँ म, यत्रै सानो बच्चा थिएँ म पनि। त्यत्रो अवस्थादेखि नै मैले खेल सञ्चालन गरेँ 2046 सालदेखि। यो खेल हुँदाहुँदै गएर गुरुले यस्तो खेलाडी बनाउनु भयो कि मकवानपुरमा खेलाडीहरू अहिले अन्तर्राष्ट्रिय मेडलसम्म पाउनुसँग खेलाडी उत्पादन भइसकेको छ। हालै सम्पन्न तपाईँको 13औँ साफ गेममा मकवानपुरबाट हटियाको एकजना निशा दराई भन्ने बहिनीले गोल्ड मेडल ल्याउन सफल हुनुभयो। त्यसै गरी मकवानपुर 4 नम्बरका सञ्जीव ओझा भाइले पनि गोल्ड मेडल ल्याउन सफल हुनुभएको छ, इतिहास रच्नु भएको छ मकवानपुर खेलाडीले। त्यसै गरी यस साफ गेममा पनि हाम्रा वन्दना श्रेष्ठ भन्ने बहिनीले गोल्ड मेडल ल्याउन सक्नुभएको थियो भने त्यसै गरी विभिन्न वर्ल्ड च्याम्पियनसिप गेम, एसियन गेममा खेल्ने खेलाडीहरू समेत उत्पादन गरिसकेको छ यो ताइक्वान्दोले मकवानपुरमा। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने ताइक्वान्दो खेल भन्ने बित्तिकै विकास, अनुशासन, गतिशीलता भनिन्छ। ताइक्वान्दोले सर्वप्रथम त खेलाडीहरूलाई अनुशासन सिकाउँछ। तपाईँहरूलाई खेलाडीमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण गुण भनेको अनुशासन। त्यसले गर्दाखेरि अनुशासन, गतिशीलता र प्रगति, तपाईँहरूले त्यसपछि अनुशासनपछि तपाईँको प्रगति आउँछ। प्रगतिको लागि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो कार्य समितिले अहिले मकवानपुरभरि अहिले झन्डै तपाईँको 700 देखि 800 जना खेलाडीहरू एभ्रिडे खेल्छन्। हाम्रो गुरुले अहिले गुरुको दुईवटा ठाउँमा डोजाङ भइसकेको छ, एउटा हेटौँडामा पनि छ र अहिले यहाँ पनि छ। किनकि उहाँलाई माग गरेर भित्राएको भनेको सुन्दाखेरि म आफै एकदम हर्षित छु। यहाँको अभिभावकहरूले गुरुलाई यहाँ जुन निम्ताउनु भयो खेलाउनुको लागि, यो जस्तो खुसी कुरो हामीलाई ताइक्वान्दो प्रेमीलाई के हुनसक्छ। अब त्यो मात्र नभइकन यहाँ म एउटा कुरा आफूलाई म अचम्म लागेको छ, किन भर्खरै हाम्रो अभिभावकबाट सरले बोल्नुभयो, यहाँ खेलाउने वातावरणको लागि जसरी अभिभावकहरू इन्ट्रेस्ट हुनुहुन्छ, यो धेरै नै सराहनीय कुरो र धेरै नै खुसी कुरो मान्छु म। किनकि तपाईँहरूलाई पनि म खुसी साथ तपाईँहरूलाई ताली साथ तपाईँहरूलाई म नमन गर्न चाहन्छु। यसरी अभिभावकले इन्ट्रेस्ट दिएर गरेको कम्ती मात्र ठाउँमा छ जुनमा यो चौकडा पर्न गएको छ। म एकदम हर्षित छु। तपाईँहरूलाई के भन्न चाहन्छु भने ताइक्वान्दो खेलले खेलाडीहरूलाई अनुशासन बनाउँछ। जुन हाम्रो भर्खरै हाम्रो अधिवक्ता हाम्रा अध्यक्षज्यूले भनिदिनु भयो, बच्चाहरू अहिले ट्याब्लेट विभिन्न विभिन्न यो सञ्चार माध्यमहरूको युज गरेर धेरै घरमा एउटा कुनामा बस्ने भइसकेको थियो। जुन वातावरण अहिले हामीले चिरेर यो जुन गुरुले गर्नुभयो, यसले गर्दाखेरि खेलाडीहरूको मांसपेशीहरू बढ्न र तपाईँको चाहिँ मस्तिष्क एकस्फूर्त हुनलाई धेरै महत्त्व गर्छ ताइक्वान्दोले। त्यसले गर्दाखेरि ताइक्वान्दो यति मात्र होइन, ताइक्वान्दोले अहिले खेलाडीहरूलाई खेल्ने मात्र होइन, सर्भाइभ हुन समेत उत्प्रेरणा गरिसकेको छ। अहिले ताइक्वान्दो खेलाएर नेपालमा खेलाडीहरू पहिला पहिला खेलेर के हुन्छ त भनेर भनिन्थ्यो भने अहिले ताइक्वान्दो खेलेर मान्छे विदेश जान नपर्ने भइसक्यो। यहीँ तपाईँको 40-50 हजार 60 हजार कमाउने भइसके। किनकि तपाईँको एउटा दुईवटा ठाउँमा खेलाइसकेपछि तपाईँको राम्रो गोल्ड मेडल ल्याइसकेपछि तपाईँलाई सरकारले नै तलब दिएर राखेको छ। यहाँ नेपालमा धेरै कर्मचारीहरू छन्, लाखौँ कर्मचारी भइसक्यो जुन चाहिँ सरकारले अहिले तलब दिएर राख्नु भएको छ। त्यसै गरी तपाईँले राम्रो मेहनत गर्नुभयो भने, राम्रो खेलाडी बन्नुभयो भने तपाईँलाई धेरै पुरस्कारहरू र तपाईँहरू सर्भाइभ हुनलाई राम्रोसँग सक्नुहुन्छ। यति मात्र नभइकन तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ भर्खरै कुरै कुरामा मैले सुन्दै गएँ, अब यो लाइटको कुरा र म सर्वप्रथम त म के आभार व्यक्त गर्न चाहन्छु भने यहाँ वंशगोपाल उच्च महावीले जुन यो प्राङ्गण हस्तान्तरण दिनुभयो गुरुलाई खेलाउनलाई, यसको लागि हामी कार्य समितिको तर्फबाट पनि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबैले यो उहाँहरूलाई धेरै ठुलो गुण गर्नुभयो र हालै हामीलाई हाम्रो वचनलाई मान राखेर हाम्रो वचनलाई सोचेर खेलाडी भनेको के हो भन्ने कुरा महत्त्व बुझ्नुभएका हाम्रा चौगडाका 6 नम्बर वडाका वडा अध्यक्षज्यूले जुन गुरु हामीहरू जाने बेलामा 35,000 बराबरको सामान जुन एकैचोटि जाने बित्तिकै केही नभनिकन तपाईँलाई यतिको लागि केही फरक पर्दैन दिलीपज्यू, तपाईँलाई म यो सामान दिन्छु भनेर जुन हर्षित सायद दिनुभयो, यसको लागि उहाँलाई पनि यहीँबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई यति मात्र नभइकन तपाईँहरू मेहनत गर्नुहोस्। यो बेल्ट तपाईँको परीक्षा मात्र नभइकन तपाईँहरूले बेल बढाउँछु मात्र होइन, तपाईँले भविष्यमा देशलाई चिनाउने मात्र होइन, यो चौगडा हेटौँडालाई चिनाउने, देश विदेशमा चिनाउने खेलाडी बन्छु भन्ने एउटा लक्ष्य लिएर हिँड्नुहोस्। अवश्य तपाईँहरू राम्रो खेलाडी बन्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यति भन्दै तपाईँहरू सबैलाई, अभिभावक सबै गुरुजन सबैले तपाईँलाई के भन्न चाहन्छु भने आफ्नो बालबच्चालाई रेगुलरली पठाइदिनुहोस्। यो अवश्य पनि तपाईँको छोराछोरीको लागि यो शिक्षा त आवश्यक छ, पहिलो शिक्षा पछि खेल, तपाईँको राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भने जस्तै गरेर तपाईँहरूले आफ्नो खेलाडीलाई, आफ्नो बालबच्चालाई पनि रेगुलरली पठाइदिनुहोस्, जुनले गर्दा तपाईँको बालबच्चालाई एकदम उहाँहरूको प्रतिभाप्रति एउटा छुट्टै तपाईँको प्रतिभा बढेर जान्छ र आफ्नो उहाँहरूको मांसपेशीदेखि सबै कुराहरू वृद्धि हुनमा एकदम राम्रो गर्छ भन्ने कुरा हामीले मानेका छौँ। त्यसैले गर्दा तपाईँहरू सबैजनालाई आइदिनु भयो, यो प्राङ्गणमा आफ्नो छोराछोरी खेल कस्तो हेर्न आइदिनु भयो, यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा अन्तमा म मेरो गुरुले जुन यो प्रथम ग्रेडिङ गर्नुभयो र यो आयोजना गर्नुभयो, प्रमाणपत्र हस्तान्तरण गर्नु, उहाँलाई पनि मुरी मुरी धेरै धेरै धन्यवाद। म कार्य समितिको तर्फबाट धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सबै उठ्ने भाइ बहिनीहरू उठ उठ उठ।
उठ।
ल ल ल छोरो, ताली बजा, किङ्रे गरेपछि ताली बजाएर उ गर्ने है। ल चलो खेले। ल ल, आज धन्यवाद यहाँहरूलाई। आज।